नमस्कार, म डाक्टर सुरक्षा सुवेदी, बाल स्वास्थ्य नर्सिङ विज्ञ। आउँदै गरेको चाडपर्वको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। चाडपर्व नजिकिँदैछ। यो समयमा बालबालिकाहरू धेरै नै उत्साहित हुन्छन्, उनीहरू धेरै खुसी हुन्छन्। लगातार स्कुल जाने, पढ्ने, होमवर्क गर्ने गरिरहेका बालबालिका चाडपर्व नजिकिँदै गर्दाखेरि टाढा टाढा जान पाइन्छ, आफ्नो गाउँघर जान पाइन्छ, साथीभाइ भेट्न पाइन्छ, आफन्त भेट्न पाइन्छ र त्यसको बिचमा बिदा पनि पाइन्छ भनेर उनीहरू धेरै नै खुसी हुन्छन्। यो समयमा अभिभावकले र शिक्षकले बालबालिकाहरूलाई पूर्ण रूपमा मनोरञ्जन गर्नु दिनुपर्ने हुन्छ। शिक्षकहरूले यो समयमा बालबालिकाहरूलाई धेरै होमवर्क दिने, पढाइको प्रेसर दिने त्यस्तो नगरिदिनु होला। उनीहरूलाई किताबको भारी बोकेर टाढा टाढा जान नपरोस् यो समयमा, किनभने बच्चाहरू जति नै खुसी भए, जति रमाइलो गरे, जति मनोरञ्जन गरे उनीहरूको शारीरिक र मानसिक वृद्धि हुन्छ। जति खुसी राख्यो बच्चाहरूलाई त्यति नै राम्रो हो, त्यति नै उनीहरूलाई रोग लाग्दैन, त्यति नै उनीहरूले पढ्न सक्छ। त्यसैले यो चाडपर्वको समयमा बच्चाहरूलाई धेरै होमवर्क दिनुभन्दा पनि अभिभावकले पनि आफ्नो बच्चाहरूलाई चाडपर्वको महत्त्व सिकाइदिनु होला। यो चाडपर्व के हो, किन मनाइन्छ, कसरी मनाइन्छ भनेर त्यसको महत्त्व सिकाउने, उनीहरूलाई साथीभाइसँग मजाले खेल्न दिने, आफन्तसँग भेटघाट गर्न दिने गर्नुहोला। यो समयमा बच्चाहरू पढेन, बिग्रिन्छ भनेर चिन्ता नगर्नुहोला, किनभने बच्चाहरूलाई पनि बिचबिचमा ब्रेक चाहिन्छ, खुसी हुनुपर्ने हुन्छ। त्यसो गर्दा पछि चाडपर्वबाट फर्केर आइसकेपछि उनीहरू झन् राम्रोसँग पढ्न सक्छन् र स्वस्थ पनि रहन्छन्। त्यस्तै गर्दा अब कतिपय अभिभावकहरू बच्चाहरूलाई कस्तो खानेकुरा दिने होला त यो चाडपर्वमा, कस्तो खानेकुरा दिँदाखेरि उनीहरूलाई राम्रो होला नराम्रो होला भनेर पनि चिन्ता गर्नुहुन्छ होला। अब चाडपर्वमा अन्य अरू दिनभन्दा अलिकति फरक किसिमका खानेकुराहरू पाक्छन्, फरक किसिमका फरक प्रकारका खानेकुराहरू बनाइन्छ। जस्तै अब कसैले धेरै मासु खानुहुन्छ, कसैकोमा धेरै रोटीका प्रकारहरू बनेको हुन्छ र बच्चाहरूले अगाडि जसरी खाइरहेको थियो एकैचोटि परिवर्तन आउँदाखेरि बच्चाहरूलाई अलिकति गाह्रो चाहिँ हुनसक्छ। यो टाइममा चाहिँ हामीले के गर्न सकिन्छ भने बच्चाहरूलाई एउटै प्रकारको खानेकुरा धेरै दिनुभन्दा सबै प्रकारका खानेकुराहरू थोरै थोरै गरेर उनीहरूलाई यो चाडपर्वमा कस्तो खानेकुरा खाइन्छ भनेर महत्त्व पनि सिकाउने र थोरै थोरै पनि दिने। यो गर्दा बच्चाहरूलाई बिरामी पनि पर्दैनन् र खुसी पनि हुन्छन्। जस्तै रोटी मात्रै दिइराख्ने, मासु मात्रै खान दिइराख्ने या चिउरा मात्रै दिइराख्ने गर्दाखेरि उनीहरूलाई नपच्न सक्छ, पेट दुख्न सक्छ, गाह्रो हुन सक्छ। यस्तो कुरामा चाहिँ ख्याल गर्नुहोला। होइन भने बच्चाहरूलाई चाहिँ हामीले अरू बेला जस्तै खानेकुराहरू यो टाइममा पनि दिन सकिन्छ, त्यस्तो केही पनि हुँदैन। उनीहरूलाई पनि परिवर्तन चाहिन्छ। खानेकुरामा पनि उनीहरूले परिवर्तन बुझ्नुपर्छ, कस्तो समयमा कस्तो खानेकुरा खाइन्छ, कस्तो चाडपर्वमा कस्तो खानेकुराहरू खाइन्छ भन्ने महत्त्व उनीहरूले पनि बुझ्नुपर्ने हुन्छ। किनभने कतिपय अभिभावकहरूले बच्चाहरूलाई पहिला जसरी खुवाउनुहुन्थ्यो त्यही नै खुवाउनुहुन्छ, चाडपर्वमा नयाँ खानेकुरा खुवाउन डराउनुहुन्छ। यस्तो गर्नु पर्दैन। बच्चाहरूलाई पनि नयाँ नयाँ खानेकुराहरू सिक्नुपर्ने हुन्छ। त्यस्तो गर्यो भने पछि शरीरले आफै त्यसलाई पचाउँदै जान्छ। यति कुरा हो कि उनीहरूलाई सबै किसिमका खानेकुरा थोरै थोरै मात्रामा दिने, धेरै एकचोटि एउटै प्रकारको खानेकुरा नदिने। त्यति कुरामा ख्याल गर्यो भने बच्चाहरूलाई पनि खुसी लाग्छ र उनीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ। अब त्यस्तै गरेर यो समयमा फेरि चाडपर्व पनि छ, तर मौसम पनि परिवर्तन भइरहेको समय छ अहिले। यो पहिला गर्मीको महिना थियो, अब चाहिँ अलिकति चिसो याम पनि आउन सक्छ। यो समयमा एकै दिनमा गर्मी पनि हुने र चिसो पनि हुने हुँदाखेरि अब अभिभावकले आफ्नो बालबालिकाको बच्चाको पनि आफ्नो बालबालिकाको स्वास्थ्यको पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। यो समयमा सबै कुरा एकैचोटि परिवर्तन हुँदा जस्तै खानेकुराहरू पनि परिवर्तन हुन्छ, ठाउँ परिवर्तन हुनसक्छ। कतिजनाहरू चाहिँ दसैँ तिहार मनाउन या अरू चाड मनाउनको लागि टाढा टाढा आफ्नो घर छोडेर अर्कै ठाउँमा जान पनि सक्नुहुन्छ। त्यस्तो गर्दाखेरि बच्चाहरूको ठाउँ पनि परिवर्तन भयो, खानेकुरा पनि परिवर्तन भयो र मौसम पनि परिवर्तन भइरहेको छ। सबै कुरा परिवर्तन हुँदाखेरि हाम्रो शरीरले त्यही परिवर्तन हुँदा हुँदै हाम्रो शरीर पनि त्यसैमा एडजस्ट हुनुपर्ने हुन्छ र त्यो एडजस्ट हुँदाखेरि हाम्रो शरीर पनि परिवर्तन हुनुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि हाम्रो शरीर अलिकति बिरामी हुन सक्छ, बच्चाहरू थोरै बिरामी पर्न सक्छन्, किनभने रोगसँग लड्ने क्षमता अलिकति कम हुन सक्छ। यो परिवर्तनको समयमा बच्चाहरूलाई हल्का रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने, पेट दुख्ने, झाडा पखाला हुने जस्ता समस्याहरू देखिन सक्छन्। हल्का रुगा, खोकी या ज्वरो आउँदैमा अभिभावकहरू आत्तिहाल्नु पर्दैन, किनभने यो नर्मल्ली मौसम परिवर्तन हुँदा, खानेकुरा परिवर्तन हुँदा, ठाउँ परिवर्तन हुँदाखेरि बच्चाहरूलाई देखिन सक्छ।
एकदमै धेरै रोगले च्याप्यो, धेरै गाह्रो भयो भने चाहिँ फेरि अभिभावकले नजिकको स्वास्थ्य चौकीमा लैजानु होला बच्चाहरूलाई। तर सामान्य किसिमका रुगाखोकी ज्वरो छ भने घरेलु उपचारबाटै उनीहरूलाई हामीले मद्दत पुर्याउन सकिन्छ, स्वस्थ राख्न सकिन्छ। र त्यस्तै गर्दाखेरि धेरै टाढा जानुहुने अभिभावकहरू हुनुहुन्छ या गाउँतिर जाने हुनुहुन्छ भने अति आवश्यक पर्ने औषधिहरू जस्तै सिटामलहरू डाक्टरको सल्लाह गरेर सँगै लिएर जानुहोला। कहिलेकाहीँ बाटोमा इमर्जेन्सी पर्न सक्छ या गाउँघरमा भनेको बेलामा नपाइन सक्छ, त्यस्तो औषधिहरू लिएर जानुहोला। तर आत्तिहाल्नु पर्दैन, हल्का सामान्य लक्षणहरू चाहिँ यो टाइममा देखिन सक्छन्। र फेरि पनि भन्छु, बच्चाहरूलाई यो दसैँको बेलामा तिहार या अन्य चाडहरू जति पनि छन् यो समयमा बच्चाहरूलाई भरपुर मनोरञ्जन गर्न दिनुहोस्, एकदमै खुसी हुन दिनुहोस्, खेल्न दिनुहोस्, आफन्त साथीभाइ भेट्न दिनुहोस् र चाडपर्वको महत्त्व बुझाइदिनुहोस्। र धेरै खुसी भएर बच्चाहरू फर्किसकेपछि फेरि उनीहरू पढाइमा मन लाग्छ र उनीहरूको शारीरिक र मानसिक दुवै स्वस्थ हुन जान्छ। धन्यवाद।